हाम्रो घर निर्माण सुरु हुनुभन्दा अगाडि हामीलाई आवश्यक पर्ने ड्रइङहरू के के हो भनेर आज म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। हामीलाई सबैभन्दा सुरुमा हामीले घर बनाउन लागिरहेको जग्गाको साइट प्लान कस्तो छ त्यसको ड्रइङ चाहिँ आवश्यक पर्छ। त्यसको लम्बाइ कति हो, त्यसको चौडाइ कति हो, हैन, त्यसको मोडा कति हो, यस्तै यस्तै डिटेल्सहरू भएको चाहिँ एउटा लेआउट ड्रइङ हुन्छ। त्यसलाई चाहिँ हामी साइट लेआउट भनिन्छ र हामीलाई चाहिँ यो सबैभन्दा सुरुमा ड्रइङ बनाउनु भन्दा सुरुमा चाहिँ आवश्यक पर्छ। त्यसैले गर्दा तपाईले घर बनाउनुभन्दा अगाडि तपाईले एउटा अमिन र डिजाइनरलाई लगेर चाहिँ त्यो घर बनाउने जग्गाको लेआउट कस्तो छ भनेर चाहिँ नाप जाँच गरेर चाहिँ तपाईले लेआउट चाहिँ बनाउनु पर्ने हुन्छ। अब त्यसै गरी त्यो साइटको लेआउटमा तपाईहरुले चाहिँ कति फ्लोरको घर बनाउँदै हुनुहुन्छ त्यो फ्लोरको सबै फ्लोरको ground floor, first floor, second floor, third floor, कतिवटा फ्लोरसम्मको घर बनाउँदै हुनुहुन्छ त्यतिवटा फ्लोरको चाहिँ तपाईहरुलाई चाहिँ फ्लोर प्लान चाहिँ चाहिन जान्छ। त्यसै गरी तपाईहरुलाई एउटा त्यो घरको सेक्सनल प्लान पनि आवश्यक पर्छ। सकेसम्म सबैभन्दा धेरै सेक्सनल डिटेल्सहरू चाहिँ आउने गरेर, जस्तै झ्यालको पनि आउनु पर्यो, ढोकाको पनि आउनु पर्यो, त्यसै गरी भर्याङको पनि आउनु पर्यो र तपाईको एलिभेसन पनि आउनु पर्यो र जग पनि आउनु पर्यो। यी सबै डिटेल्सहरू अटाउने गरेर चाहिँ तपाईहरुको कुन चाहिँ साइडबाट, जस्तो तपाईको नर्थ साइडबाट आउन पनि सक्ने भयो, इस्ट साइडबाट आउनु पनि सक्ने भयो, वेस्ट अथवा साउथ जुनसुकै साइडबाट भए पनि तपाईको सबैभन्दा धेरै डिटेल्सहरू आउने गरेर चाहिँ तपाईहरुले सेक्सनल प्लान चाहिँ बनाएको हुनुपर्छ, सेक्सनल ड्रइङ चाहिँ आवश्यक पर्छ। त्यसै गरी तपाईहरुलाई स्ट्रक्चरल ड्रइङ चाहिँ आवश्यक पर्छ। अब स्ट्रक्चरल ड्रइङ चाहिँ कसरी बन्छ भन्दाखेरिमा तपाईहरुको त्यो घरको स्ट्रक्चरल एनालाइसिस गरिसके पछाडि तपाईहरुलाई इन्जिनियरले चाहिँ त्यो घरमा आवश्यक पर्ने पिल्लरमा लाग्ने डन्डीदेखि लिएर बिममा लाग्ने डन्डीहरूदेखि लिएर त्यसको सेक्सनल साइजहरूदेखि लिएर त्यसै गरी तपाईको स्ल्याबमा कतिवटा डन्डी कस्तो खाले जालीको प्रयोग हुन्छ भन्ने कुराहरू पनि आएको हुन्छ। त्यो समेत भएको एउटा स्ट्रक्चरल ड्रइङ चाहिँ तपाईहरुलाई आवश्यक पर्न जान्छ। त्यसै गरी तपाईहरुलाई साइटमा साइट इन्जिनियर र त्यहाँ काम गर्ने लेबर मिस्त्रीहरूको लागि चाहिँ एउटा वर्किङ ड्रइङ भन्ने हुन्छ। वर्किङ ड्रइङहरू पनि तपाईहरुले चाहिँ तयार पारेर राख्नुपर्ने हुन्छ। त्यो वर्किङ ड्रइङमा चाहिँ हामीले भनेका यी सबै खाले ड्रइङहरूको चाहिँ सानो खालको स्केलमा चाहिँ हामीले बनाइएको हुन्छ, त्यो चाहिँ ह्यान्डी होस् भनेर हो, त्यो खाले चाहिँ वर्किङ ड्रइङ चाहिँ तपाईहरुलाई आवश्यक पर्न जान्छ। त्यसै गरी तपाईहरुलाई अर्को चाहिने भनेको फाउन्डेसन प्लान, तपाईको जगको चाहिँ प्लेसमेन्ट कसरी के कसरी छ भन्ने कुराहरूको डिटेल्स चाहिँ त्यसमा हुन्छ। त्यो फाउन्डेसन प्लान पनि तपाईहरुलाई चाहिँ आवश्यक पर्छ। त्यसै गरी तपाईहरुको फाउन्डेसन प्लान आइसके पछाडि त्यो फाउन्डेसनमा कोलुम चाहिँ कसरी लेआउट हुन्छ, तपाईको त्यहाँ इसेन्ट्रिक फुटिङ हो कि हात्तीपाइले हो कि, फाउन्डेसनको फरक अनुसार तपाईको कोलुमको लेआउट पनि फरक पर्न जान्छ। त्यसैले गर्दाखेरि तपाईको फाउन्डेसनको प्लान कस्तो हो त्यो अनुसारको तपाईको कोलुम लेआउट पनि आवश्यक पर्न जान्छ। त्यसै गरी तपाईको प्लिन्थ बिमदेखि लिएर त्योभन्दा माथिल्लो तल्लाहरूको फर्स्ट फ्लोरको, सेकेन्ड फ्लोरको, थर्ड फ्लोरको बिमको पनि त्यसमा चाहिँ डिटेल्स भएको स्ट्रक्चरल ड्रइङ चाहिँ आवश्यक पर्न जान्छ। अब त्यसै गरी तपाईको त्यसमा फ्लोरिङ डिटेल्सहरू पनि भएको एउटा ड्रइङ चाहिँ बनाउनु पर्ने हुन्छ। फ्लोरिङ डिटेल्स भन्ने बित्तिकै तपाईको फ्लोरिङमा टाइल लगाउने हो कि मार्बल लगाउने हो कि अथवा यत्तिकै चाहिँ कोरा मसिनो गरेर छान्ने हो कि पनिङ गरेर छान्ने हो कि पार्केटिङ गर्ने हो कि फ्लोरिङमा तपाईले के लगाउँदै हुनुहुन्छ त्यसको चाहिँ एउटा डिटेल्स ड्रइङ हुन्छ। त्यो डिटेल्स ड्रइङ पनि तपाईहरुले चाहिँ तयार गर्नुपर्ने हुन्छ। अब त्यसै गरी तपाईको त्यसमा चाहिँ ढोका, झ्यालको, त्यसै गरी भेन्टिलेसन साथै ओपनिङ्सहरूको चाहिँ तपाईहरुले चाहिँ त्यसको चाहिँ फ्रेमको डिटेल्स चाहिँ बनाउनु पर्ने हुन्छ, जसमा तपाईको झ्याल कत्रो साइजको लाग्छ, ढोका कत्रो साइजको लाग्छ, कत्रो थिकनेसको लाग्छ, यी सबै कुराहरू चाहिँ त्यसमा आएको हुन्छ। र तपाईहरुले आफ्नो घर निर्माणभन्दा पहिले यी सबै कुराहरू चाहिँ तयारी छ कि छैन भनेर पनि एकचोटि आफ्नो चेकलिस्टमा राख्नुहोला र चेक गर्नुहोला।